आजभोलि दिन जमाना खराब छ, घर जाऊ भनेको सुन्दैन।
फुपाजुको घरमा एक्लै बस्न डर लाग्छ भनेको, तर यो लच्छुले यहाँ बस्नु पर्दैन घर गइहाल भन्छ।
आरोही, तिमीलाई पनि डर लाग्छ र?
हो नि।
एक दिन टुल्की जसरी पनि मेरै हुनेछिन्, किनकि मेरो माया त्यति कमजोर छैन। एक दिन टुल्कीलाई मैले भनेको कुराहरूको विश्वास लाग्नेछ।
हेर टुल्की, म फेरि पनि भन्दैछु, खाना खाएर जसरी पनि मामा घर छोडिदिनुपर्छ, अरू मलाई केही पनि थाहा छैन।
अब मैले उसलाई कसरी जाऊ भन्नु? मैले जाऊ भन्दा फेरि रिसाउन सक्ले, नराम्रो लाग्न सक्ला।
अनि तिमीले तिम्रो मनको कुरा त्यो टुल्कीलाई भन्यौ त?
अँ भने।
अनि टुल्कीले के भनी त?
के भन्नु र, टुल्की कस्तो छिन् तिमीलाई थाहा छैन र?
भनेपछि तिम्रो प्रस्तावलाई टुल्कीले दरै जवाफ दियो होला होइन?
कहाँ जान लागेको?
आरोही, त यो सब किन गर्दैछस्? यो सब गरेर के पाउँछस् तैँले?
तँलाई थाहा छ त के पाउँछु भनेर? म तँलाई चाहन्छु, सबै कुरा थाहा भएर पनि थाहा नभए जस्तो नगर, नत्र चिच्चाइदिन्छु।
नत्र के?
लछु, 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 यो सब।
अरे आरोही, आरोही, आरोही,
म यहाँ कसरी?
कस्तो कसरी हो र? यो सब के हो?
लच्छु, म यहाँ कति बेला कसरी आएर सुतेँ मलाई केही थाहा नै छैन। टुल्की, मेरो विश्वास गर्नुहोस्, साँच्ची मलाई केही पनि थाहा नै छैन। म कति बेला आएँ, के गरेँ, मेरो निन्द्रामा हिँड्ने बानी छ, सायद त्यही भएर होला।
ल ल भइगयो, नआत्तिऊ, मैले त्यस्तो केही पनि सोचेको छैन। हिँड, म पुऱ्याइदिन्छु।
यो केटीले मलाई टुल्कीको अगाडि नराम्रो नै बनाउने भयो। हे भगवान, के गरौँ यो म यो केटीलाई?
हेर आरोही, तिमीले तल घरमा बस्न डर लाग्छ भनेपछि मैले यो घरमा बस्न बास दिएकी हुँ, तर त्यसको मतलब यो होइन कि तिमीले निन्द्रामा हिँड्ने बानी छ भन्ने बहाना बनाएर मेरो लोग्नेसँग गएर सुत। होइन, तिमीलाई मेरै अगाडि गएर मेरो श्रीमानसँग त्यसरी टाँसिएर सुत्न अलिकति पनि डर लागेन? तिमीले सोच्यौ होला टुल्की सिधा छे, त्यसलाई जे भने पनि पत्याउँछे भनेर, तर म त्यति सिधा छैन जति तिमीले सोचेकी छौ। हो, म सिधा छु, तर यदि मलाई बाङ्गो हुनु पर्यो भने नि बाङ्गो हुन पनि मलाई राम्रोसँग आउँछ। अब तिमी उता गाउँ फर्किहाल। यदि तिमी उता गाउँ फर्केनौ भने नि म मेरो असली रूपमा आउन बाध्य हुनेछु, र यदि म असली रूपमा आएँ भने तिमी यो गाउँमा मात्र होइन, तिमी आफ्नो गाउँमा पनि फर्किन पाउने छैनौ। यो कुरा तिम्रो दिमागमा राखिराख।
पहिला तिमी र लच्छुबीच प्रेम सम्बन्ध थियो होला, तर अहिले सबै कुराहरू परिवर्तन भइसकेका छन्। फेरि तिमीलाई लच्छुको त्यति नै धेरै माया लाग्थ्यो भने लच्छुको बिहे मसँग फिक्स भइसकेपछि बिहे क्यान्सल गरेर तिमीले लच्छुलाई कतै टाढा लिएर जान पनि त सक्थ्यौ नि। अनि आमा र हजुरआमालाई बिहे हुन नदिनका लागि रोक्न पनि त सक्थ्यौ, तर तिमीले त्यो किन गरिनौ? हेर आरोही, जे नहुनु थियो भयो र जे हुनु थियो त्यो पनि भइसक्यो। त्यसैले मेरो कुरालाई धम्की नसम्झ, सुझाव सम्झ। अब जति सक्दो चाँडो तिमी यो गाउँबाट गइहाल, त्यसैमा हामी सबैको भलो हुनेछ। Good night.
टुल्की, तैँले मलाई धेरै सुनाइस्। अहिले तेरो दिन राम्रो छ, त्यही भएर मैले चुप लाएर सुनिरहेको छु। जब तेरो दिन बिग्रिन्छ नि, त्यसपछि तैँले दुई हात जोडेर मलाई माफी मागेपछि थाहा पाउँछिस्।
टुल्की, आरू यहाँ सुत्नुमा मेरो कुनै पनि हात छैन, मेरो विश्वास गर।
थाहा छ लच्छु मलाई, यो सब त्यसको चाल हो।
मैले तिमीलाई भनेकै थिएँ खाना खुवाइसकेपछि मामाकोमा छोडिदिउँ भनेर, तिमीले भनेको मानिनौ। आज आएर तिम्रै अगाडि मेरो छेउमा सुत्ने आँट गरे उसले।
अब हुन्दिनु न त भइगयो, कुरा जति गरे पनि उति नै लम्बिन्छन्। सुत्नु, म पनि सुत्छु, अरू कुरा भोलि नै गरौँला। सुत्नु के अब? लच्छु, त्यो आरोही अहिलेसम्म उठेकी छैन कि क्या?
खै त उठेको भए बाहिर आउनु पर्ने।
ए हजुर बस्दै गर्नु, म चिया बनाउँछु है।
होइन होइन, तिमी बढार्दैछौ, तिमी बढार्दै गर, म चिया बनाएर आउँछु।
पर्दैन, म बनाइहाल्छु नि।
तिमी बढार्दै गर, गुन्द्री पुछ्याउँदै गर, म बनाएर लिएर आउँछु क्या।
पर्दैन पर्दैन, म आफै बनाउँछु।
ह्या, जहिले जिद्दी गर्ने, म बनाएर लिएर आउँछु, बढाल तिमी।
दुईटामा चाहिँ चिया ल्याउनु भयो त, खै त आरोहीलाई?
त्यो उठेकै छैन अनि कहाँ चिया बनाउँछु त्यस्तो।
आरोहीलाई पनि चिया बनाएर ल्याइदिनु भएको भए हुन्थ्यो। जे भए पनि ऊ अहिले हाम्रो घरको पाहुना हो। पहिला पहिलाका बुढापाकाहरूले भन्थे घरमा आएको पाहुनालाई मान गर्नुपर्छ भनेर, त्यसैले भने कि।
खै पाहुना हो कि के हो, तिमीलाई पनि राम्रोसँग थाहा छ त्यो कस्तो खालको पाहुना हो भनेर।
भइगयो, छोडिदिनुहोस्, आज त जाली नि।
खै के जान्थे र, जुगा चाहिँ टाँसेर बसेकी छे। टुल्की, मलाई त जहाँसम्म लाग्छ त्यो हामीलाई छुटाउनको लागि, हामी बिच फाटो ल्याउनको लागि के प्लान बनाएर राखियो।
चिया खानु सेलाउँछ। साँच्चै हजुरले बिस्कुट खानुहुन्थ्यो होला, बिस्कुट लिएर आउनु भएको भए हुन्थ्यो नि, त्यही भान्सामा त थियो।
पर्दैन, ठिक छ,
पर्दैन भनेर हुन्छ, खानु न, म लिएर आइदिन्छु।
खाउ न खाऊ,
हुन्छ खानु न, खानु न, खाँदैछु।
तिमी पनि खाऊ।
लच्छु, यति उज्यालो भइसकेछ, तिमीले मलाई उठाउनु पर्दैन?
मैले किन उठाउने हो र? फेरि तिमी बच्चा हो, कति बेला सुत्ने कति बेला उठ्ने आफै थाहा छैन।
ल तपाईँहरू फेरि पनि झगडा गर्न सुरु गर्नुभयो है। हजुरहरूले यसरी झगडा गरेको ओतिर परतिर मान्छेहरूले सुन्यो भने के सोच्छन् भन्नु त? आरोही तिमी जाऊ, गएर मुख धोएर आऊ, म चिया बनाएर ल्याइदिन्छु। ल छु, म आरोहीलाई चिया बनाएर ल्याइदिन्छु है।
टुल्की, चिया सेलाउँछ, पहिला चिया खाऊ। ऊ मुख धुँदैछ, एकछिनपछि बनाइदिँदा हुन्छ। फेरि हतार हतारमा गएर चिया बनाउनु पर्दैन, त्यसको लागि बनाइदिनै पऱ्यो, एकछिनमा बनाइदिनु। पहिला चिया खाऊ।
टुल्की, तपाईँ मसँग रिसाउनु भएको हो?
छैन, किन रिसाउनु र?
मैले साँच्ची भनेको हो। मेरो राति हिँड्ने बानी छ, नपत्याए फुपूलाई सोध्नुहोस्। यो कुरा लच्छुलाई पनि राम्रोसँग थाहा छ। पहिला ऊ मेरो घरमा मसँग साथी बस्न आउँदा यस्तै हुन्थ्यो, उसलाई सबै कुरा राम्रोसँग थाहा छ। त्यही पनि मलाई नराम्रो बनाएर यो गाउँबाट निकाल्ने उसको योजना छ। त्यही भएर थाहा भएर पनि थाहा नभए जस्तै गर्छ। मेरो विश्वास गर्नुहोस् टुल्की, मैले झुट बोलेकी होइन।
भइगयो त, अहिले मैले तिमीलाई के भनेको छ र?
भन्नुपर्ने कुराहरू त सबै हिजो राति नै भनिहाल्नु भयो नि।
ल्याउ न।
लच्छु, आरुलाई त बिस्कुट दिनु न।
यसलाई बिस्कुट मन पर्दैन, खाँदिनँ बिस्कुट।
भइगयो, तपाईँहरूले आफ्नो लागि ल्याएको बिस्कुट म खाँदिनँ।
त्यसो नभन न, तिम्रो लागि पनि भनेर ल्याएको हो, तर तिमी अघि उठेकी थिएनौ त्यही भएर। लच्छु, दिनु बिस्कुट।
लच्छु, तिमी मलाई एउटा कुरा भन त,
के कुराहरू?
तिमी मसँग किन खालि रिसाउँछौ? तिमी मसँग जति बेला पनि किन यसरी रिसाउँछौ? किन दुश्मनलाई जस्तो व्यवहार गर्छौ? तिमीलाई थाहा छ त मेरो बानी, म एकैछिनमा रिसाउँछु अनि एकैछिनमा खुसी हुन्छु भनेर। सबै कुरा थाहा हुँदा हुँदा किन यस्तो व्यवहार गर्छौ? म पहिल्यैदेखि राति निन्द्रामा हिँड्छु भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ। मलाई एक्लै बस्न डर लाग्छ भन्ने कुरा पनि थाहा छ। तिमीलाई यो सबै कुरा पहिल्यैदेखि थाहा छ भनेर टुल्कीलाई भनिदेऊ, किनभने हिजो रातिको कुरालाई लिएर उहाँले म माथि शङ्का गर्नुभएको छ। हुन त म पनि उहाँको ठाउँमा भएको भए शङ्का नै गर्थेँ। त्यसैले लच्छु, तिमीलाई मेरो बानीको बारेमा सबै कुरा थाहा छ भनेर टुल्कीलाई भनिदेऊ।
लच्छु, तपाईँलाई के यो सबै कुराहरू थाहा थियो?
हो, सानो छँदा हिँड्ने गर्थे, ठुलो भइसकेपछि पनि एक दुई पटक यसरी नै हिँडेकी थिए र यसलाई डर पनि लाग्छ।
ए भइगयो त। आरोही, मलाई यी कुराहरू थाहा थिएन। अब म बेलुका जसरी तिमीलाई कहिले पनि भन्ने छैन।
हस्।
ल ल, अब म भित्र काम गर्न जान्छु, फेरि तपाईँहरू दुईजना झगडा चाहिँ नगर्नु है।
टुल्की, बाख्रालाई घाँस लिन जानु छ, म लिएर आउँछु ल।
अहिले बिहान बिहानै किन जान पर्यो र? घाँसमा सबै शीत होला, शीत भएको घाँस फेरि बाख्राले खासै खान पनि मन गर्दैनन्। बरु दिउँसो घाम लागेपछि जाउँला नि, हुन्न र?
हुन्छ।
अरे तिमी अहिले नै जान्छौ कि खाना खाएर जान्छौ? म खाना बनाउन लागेको त्यही भएर सोधेको, फेरि अन्यथा नलिनु।
होइन होइन, अन्यथा लिन्न, म घरमा एक्लै हुन्छु, बरु म यहीँ बस्छु नि है। तपाईँहरू मेरो लागि साथी पनि हुनुहुन्छ।
ल ल।
मेरो दिमाग खान त यहाँ किन बहाना बनाएर बसेछ? मैले राम्रोसँग भन्दैछु है आरोही, त यहाँबाट गइहाल, मामा माइजू आउने बित्तिकै गइहाल।
जान्न, के गर्छस् हँ? यो घर जसको मैले उसलाई भनिसकेँ, त चुप्पो लागेर बस। म यो घरको पाहुना हुँ, अनि तँ पनि धेरै टुल्कीको अगाडि हिरो नबन। तेरो यो हिरोपन्थीलाई कसरी जिरोमा झार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हेर आरोही, धेरै ठुलो कुरा नगर, चुप्प लागेर यहाँबाट निस्केर जा। फेरि मैले तँलाई गलत निकाल्न पर्यो भने राम्रो हुने छैन।
के रे, मलाई गलत त्याएर निकाल्ने? म पनि हेर्छु कसरी निकाल्दो रहेछस्। यदि मैले तेरो परिवार र तेरो असलियत सबैको सामु ल्याएँ भने के हुन्छ भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। मेरो यो कुरालाई धम्की सम्झिन्छस् कि के सम्झिन्छस् सम्झी।
अब म तेरो धम्कीले डराउनेवाला छैन। तँलाई जे सुनाउनु मन लाग्छ जा सुना टुल्कीलाई। मेरो टुल्कीले अब तेरो यति पनि विश्वास गर्दिन।
ए, अझै पनि मेरो टुल्की रे, तँलाई अलिकति पनि लाज शरम छैन है?
लाज शरम मलाई होइन, तँलाई चाहिँ छैन। तँलाई अलिकति पनि लाज शरम भएको भए मैले यति भन्दासम्म तँ यहाँ अटेरी गरेर बस्दैन थिइस्, जान्थिस् आफ्नो फुपूको घर। ऊ आफै लाज पुचाएर यो घरमा बसेकी छ, ठुलो कुरा पर्छ।
हेर लच्छे, तँ धेरै मेरो दिमाग घुमाउने काम नगर, नत्र तेरो असलियत आजै टुल्कीको अगाडि गएर भनिदिन्छु।
तैँले मलाई धम्का कि?
ए, तँलाई मेरो यो धम्की मात्र लाग्यो? अब तेरो यो असली रूप टुल्कीलाई गएर सबै भनिदिन्छु।
अरे
छोड, के भयो, डर लाग्यो? अब डराउने मात्र होइन, झोला बोकेर घरबाट निस्किन रेडी भएर बस।
यो केटीले मेरो दिमाग मात्रै के खान्थ्यो, अब भित्र गएर के तमासा गर्ने?
बढाल्छु।
पर्दैन, म गर्दैछु, म बढाइहाल्छु नि।
दिउ न, म थोरै न यो घरको पाहुना हो र। लच्छुको नाताले, फुपूको नाताले म पनि त यही घरको त हो नि। खै दिनु।
टुल्की, टुल्की,
हजुर,
यहाँ बाहिर आउन एकछिन।
म यहाँ काम गर्दैछु कि।
काम पछि गरौँले के, एकछिन बाहिर आउन।
हुन्छ। किन बोलाउनु भएको? म भित्र बढार्दै थिएँ, हजुरले बोलाएपछि आरोहीले बढार्न थालेँ म यता।
बस, गरोस् न काम, कामै नगरी बसी बसी त के खान्छ त, गरोस्,
त्यसो नभन्नु न, के सोच्यो होला म यसरी बाहिर आउँदा।
जे सुकै सोचोस्, आफ्नो श्रीमानले श्रीमती बोलाउनु हुँदैन र?
हुन त हुन्छ, त्यही पनि फेरि उसलाई अप्ठ्यारो लाग्न सक्छ नि त।
लागि लागोस् अप्ठ्यारो। सुन न टुल्की, घाम पनि माथि आइसक्यो, शीत पनि भइसक्यो होला, घाँस काट्नलाई जाऊँ न।
नआत्तिनु न, एकछिनपछि जाउँला नि।
एकछिनपछि होइन क्या, ल घाँस काट्नलाई नगए पनि एकछिन बाहिर जाऊँ न त।
बाहिर? बाहिर कहाँ जाने?
बाहिर कतै घुम्न जाऊँ न, घरमा बस्दा बस्दा अल्छी लागिसक्यो कि। जाऊँ।
फेरि आरोही घरमा एक्लै चाहिँ
आरो यहीँ बस्छ, तिम्रो म घुम्न जाऊँ। जाऊँ जाऊँ के हुँदैन।
जाने र?
कहाँ जाने कुरा हुँदैछ तपाईँहरूको?
कहाँ जानु नि, बुढाबुढी घुम्न जानु ल।
घुम्न? टुल्की, म पनि तपाईँहरूसँगै घुम्न जान्छु नि।
किन जानु पर्यो हामीसँग? चुप्प लागेर घर बसी भइहाल्यो नि, हाम्रो पछि पछि लाग्नुपर्छ।
फेरि तपाईँहरू दुईजना बच्चा चाहिँ झगडा गर्न थाल्नुभयो है।
त्यही त, हेर्नु न, यो लच्छीले त मलाई देखि सहँदैन, जति बेला पनि खाउला झै गर्छ।
सायद मेरो फोन आए जस्तो छ, म लिएर आउँछु।
होइन टुल्की, म लिएर आउँछु। कतै मामा घर आइपुगेर कल गर्नुभएको हो कि? अब घर कुर्ने मान्छे यहाँ आनन्दले हाम्रो घरमा बसेका छन्, म लिएर आउँछु ल।
ल ल, जानु न त, लिएर आउनु।
आदित्यको फोन? आदित्यले चाहिँ किन फोन गरिरहेछ फेरि? ए फोन लगिदिँदैन। होइन, अहिले फेरि फोन लग्दैन भने टुल्की गराउँछु।
लच्छु, फोन लिएर छिटो आउनु न।
टुल्की ल्याऊ।
कसको फोन रहेछ?
आदित्यको फोन रहेछ, उठाउँदा उठाउँदै कट्यो।
ए, काम भई फेरि फोन गर्ला नि त।
उठाउनु न उठाउनु, केही काम परेर त फोन गरे अनि, नभए यसरी लगातारै फोन गर्न नपर्ने हो।
हेलो आदित्य।
हेलो टुल्की नानी, म नन्दराम काका बोलेको।
ए अङ्कल नमस्ते।
नमस्ते नानी, नमस्ते।
फोन गर्नुभएको रहेछ, सबै ठिक त छ नि?
ठिक छ भन्दा पनि तिमीसँग केही कुरा गर्नुपर्ने थियो नानी।
के कुरा हो र अङ्कल, भन्नुहोस् न।
कुरा गर्नुभन्दा नि त्यहाँ फेरि छेउछाउमा अरू कोही मान्छे होला नानी, कुरा त्यस्तै त्यस्तै थियो।
अँ हुनुहुन्छ अङ्कल, एकछिन है त। एकछिन।
देखिस् तेरो स्वास्नीको चर्ती कला। आदित्यले कल गरेको होला, खुब मुखले ठिक्क पानालाई काका भन्दै गई। खौँ त कि छि तेरो स्वास्नी, त्यस्तो जब केटीको लागि मलाई दुनियाँ भन्दो रहेछ।
आरोही धेरै नबोल है, मलाई राम्रोसँग थाहा छ नन्दराम काकाले नै कल गर्नुभएको।
भयो भयो, तेरो स्वास्नीलाई धेरै ढाक्न नखोज, त्यो कसरी थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, खुब ढाक्न खोज्दो रहेछ।
तँसँग त कुरा गर्नै बेकार छ।
कुरो यही हो नानी।
हुन्छ अङ्कल, म एकपटक लच्छुसँग सल्लाह गर्छु अनि हजुरलाई कल गर्छु नि है।
नानी सल्लाह गर्नुभन्दा पनि बरु नानी नै यता आएदेखि हुन्थ्यो, म साह्रै नै तनावमा छु के।
हुन्छ अङ्कल।
टुल्की, के भयो, निराश देखिन्छौ त?
हजुर।
सब ठिक छ नि?
अब हजुरलाई के झुट बोल्नु र, नन्दराम काकाले भन्दै हुनुहुन्थ्यो आदित्य कतै निस्किन पनि मान्दैनन् रे, केही खान पनि मान्दैनन् रे, खासै कुरा पनि गर्दैनन् रे। त्यसैले नानी म त एकदमै तनावमा छु, एकपटक आएर आदित्यलाई सम्झाउन भन्दै हुनुहुन्थ्यो।
के भएछ त आदित्यलाई?
त्यही त खै।
अब नन्दराम काकाले गाह्रो भएर नै कल गर्नुभयो होला। यसो हामी दुईजना पुगेर आऊँ न त।
गइहाल्ने हो र, आरोही फेरि एक्लै बाहिर बसिरहेकी छ, त्यसले किचकिच गर्न सक्छ यहाँ म पनि जान्छु भनेर।
त्यो पनि हो। यसो गर, तिमी मात्र पुगेर आऊ।
होस् म त जाँदिनँ, बरु हामी भोलि सँगै जाउँला नि।
नन्दराम काकाले धेरै अप्ठ्यारो भएर नै कल गर्नुभएको होला के। जाऊ तिमी गएर आऊ।
हुन त हो, हजुर बस्दै गर्नुहोस् घरमा, म पुगेर आउँछु नि त।
ल।
छैन।
ए बाबु आदित्य, त्यहाँ मेरो एउटा साथीले फोन गर्नुपर्ने थियो, आफ्नो मोबाइलबाट गरौँ भनेको ठ्याक्कै ब्यालेन्स सकिएछ, त्यही भएर तेरो मोबाइलबाट गरेँ। ल
अनि बुवा, मोबाइल चलाउनुभन्दा अगाडि एकछिन मलाई सोध्नु पर्दैन तपाईँले?
आफ्नो छोरा मोबाइल चलाउनु पनि के सोधेर चलाउनु भनेर नसोध्या नि, अब अर्कोचोटिबाट सोधेरै चलाउला। ल म त्यहाँ गाउँतिर काम छ, गाउँतिर जान्छु, घरमा राम्रोसँग बस।
आरोही, मेरो त्यहाँ परसम्म जाने काम छ, तिमी घरमै बस्दै गर, म जान्छु है। ल ल म पुगेर आउँछु है।
टुल्की, म पनि तिमीसँग अलिक पर घाँस खान जान्छु नि।
टुल्की, बरु म तपाईँसँगै जान्छु नि।
होइन, मान्छेको के काम हुन्छ, कहाँ जान लागेको हुन्छ, जहिले पछि पछि लाग्ने तिमी बच्चा हो, कहीँ पनि जानु पर्दैन, चुप लागेर यहीँ बस। अब यहाँ बस्न मन लाग्दैन भने फुपूको घरमा गएर बस्ने।
आरोही, मेरो सानो काम छ, म पुगेर फर्किहाल्छु। लच्छुले पनि घाँस लिन जान्छु भन्नुभएको छ, तिमी मसँग गयौ भने फेरि घरमा कोही पनि हुनुहुन्न, मामा माइजू पनि के थाहा आज आइपुग्न पनि सक्नुहुन्छ, तल घरको चाबी सबै तिमीसँग छ, त्यसैले तिमी बस्दै गर न, हामी आइहाल्छौँ नि है।
हुन्छ।
टुल्की, म नाम्रो हँसिया लिएर आउँछु।
होइन, म लिएर आउँछु।
ल, म डोको लिएर आएँ ल।
हुन्छ। आरोही, तिमी बस्दै गर है घरमै, हामी पुगेर आइहाल्छौँ।
हुन्छ।
तिमी म बोकिदिन्छु।
होइन।
ल ल बस्दै गर है।
मलाई राम्रोसँग थाहा छ यो टुल्की आदित्यलाई नै भेट्न जान लाग्यो भनेर, तर त्यो मूर्ख लच्छुलाई के थाहा त्यसको स्वास्नीको असलियत। कति नै मेरो स्वास्नी जाति छे सोझी छे भन्छ, हेर्दा मात्र सोझी हो, यसले चाहियो भने ठाउँको ठाउँ मान्छे बेचेर खान्छ। होइन, यो आदित्यले किन फोन उठाउँदैन?
होइन, यो आरोहीले कतिचोटि फोन गरिदिरहेछ मलाई, मान्छेलाई कति तनाव भइरहेको बेला। हेलो
आदित्य, तिमी कहाँ छौ?
म यहाँ घरमै छु, भन न।
तिमीसँग एउटा इम्पोर्टेन्ट काम छ, त्यहाँ माथि बाटोमा आऊ त।
म भ्याउँदिनँ, बिजी छु।
हेर आदित्य, आज तिमी आएनौ भने तिमीले जिन्दगीभर टुल्कीलाई पाउने छैनौ, यो कुरा याद गर। आदित्य, पहिला मेरो कुरा सुन। बुझ्यौ मेरो कुरा?
अब आउने हो कि के गर्ने हो त्यो तिम्रो विचार।
ल ल हुन्छ।
ल, मैले भनेको ठाउँमा आइहाल। टुल्की, त आदित्यलाई भेट्न गएकी होइन? म कुनै पनि हालतमा तँलाई आदित्यसँग भेट हुन दिन्न।
म घरबाट निक्लिने समय पनि ठिक्क भएको छ क्या। टुल्की नानी पनि टुप्लुक्क आइपुग्छिन् होला, क्या आनन्दले गफ गर्छन्। अब मैले फोन गरेर टुल्की नानीले बोलाएको छ भन्ने कुरो छोरोलाई थाहा पनि छैन। अब म घरमै हुँदाखेरि टुल्की नानी आइदिए भए पनि अलिकति टुल्की नानीले अप्ठ्यारो हुन्थ्यो। अब टुल्की नानी आउनु कहिले कहिले म चाहिँ अगाडि भए फुत्त निस्केर हिँडिदिइहालेँ, क्या राम्रो हो यो नन्दरामै हो। यस्तो आइडिया त कति कति भनी साध्य नै छैन नि। ठिक ठाउँमा प्रयोग गर्नु पाए पो अझ राम्रो हुन्थ्यो।
नछु,
आरोही, तँ यहाँ किन आए कि?
किन म यहाँ आउनुहुन्न र?
आरोही, तँ यहाँ आएर तमासा सुरु नगर। अहिले छरछिमेकले तँलाई र मलाई यहाँ देख्यो भने नराम्रो सोच्छन्। तँ यहाँबाट गइहाल।
जान्न, के गर्छस्? म तँलाई यहाँ अन्तिम पटक भन्न आएको, मलाई स्वीकार, मसँग बिहे गर।
यस्तो सपना देख्न छोड्दे आरोही। मैले पनि तँलाई बारम्बार भनिरहेको छु, म एउटा विवाहित पुरुष हो। त्यसैले यस्ता बकवास कुरा मसँग नगर। बरु जति सक्दो चाँडो हुन्छ यो गाउँ छोडेर गइहाल।
मलाई तेरो केही पनि कुरा सुन्नु छैन, खुर्कन मसँग हिँड।
मेरो हात छुने कोसिस तैँले कसरी गरिस्? तँ यहाँबाट गइहाल।
जाँदिन, के गर्छस्?
जा भनेको सुनिरस्।
जाँदिन।
घरमा त ढोका लगाएको रहेछ, अङ्कलले त फोन गरेर घरमै छु भन्दै हुनुहुन्थ्यो, कहाँ चाहिँ जानुभएछ? यतै कतै नजिकै जानुभएको होला, आउनु होला नि त। एकछिन बसेर कुर्नु पर्यो। होइन, कहाँ चाहिँ जानुभएछ? आइपुग्नु पर्ने हो।
होइन, आरोहीले त मलाई यतै भेट्न बोलाएकी हो, फेरि यहाँ चाहिँ छैन रहेछ। कहाँ चाहिँ गएछ? कि मलाई अन्त्य ठाउँमा कुरेर पो बसेको छिन् कि? पक्कै त्यही हुनुपर्छ।
ए टुल्की नानी,
नमस्ते अङ्कल।
नमस्ते नानी, नमस्ते। कतिखेर आइपुग्यो?
म त निकै बेर भयो अङ्कल आएर बसेको, ढोका लगाएकै रहेछ, हजुर हुनुहुन्न रहेछ घरमा।
ए हो र? होइन, आज त्यो घरमै थियो त, कहाँ गएछ त्यो केटो? म एकैछिन बाहिर जान्छु भनेर निस्केको थिएँ, अब फुत्त निस्केछ। अब कहिले घर छोडेर हिँड्दै हिँड्दैन नानी, अब कहिले घरमै हुँदैन। अब के गर्नु, यस्तै छ। यसो बाहिर फेरि जाँदाखेरि त म यस्तो ठाउँमा जाँदैछु बा भनेर पनि भन्दैन, के गर्ने?
ल त अङ्कल, म आएको पनि निकै बेर भयो, अब म घर जान्छु। फेरि उता घरमा मलाई लच्छुले एकछिन देख्नु भएन भने आत्तिन थाल्नुहुन्छ, त्यसैले अब म जान्छु अङ्कल। बरु आदित्यलाई उतै मेरो घरतिर ल्याउनु होला न, म उतै सम्झाउला नि।
हुन्छ नानी हुन्छ, अब यहीँ नै सम्झाउन पाएको भए राम्रो हुन्थ्यो। अब के गर्नु, केटो घरमा भएन।
हुन्छ अङ्कल, म जान्छु अहिले।
ल ल बिस्तारै जाऊ है बा।
हस् हुन्छ।
के गर्नु, हुँदा हुँदा यो टुल्की नानीको नजरमा पनि मलाई नराम्रो बनाइदियो। के भन्नु त्यो केटोलाई? यो केटोले मलाई यो गाउँमा ठाडो शिर पारेर हिँड्न चाहिँ देला जस्तो लाग्यो। के यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। आफूले सोध्छु मुढो भन्छ ताप्छ घुँडो भने जस्तो भयो।
आरोही, तिमी त यहाँ पो आएर बसेको रहेछौ त। तिमीले चाहिँ अघि मलाई भेट्न बोलाएको ठाउँमा चाहिँ म चाहिँ कुरेर बसिराख्ने, अनि तिमी चाहिँ यहाँ आएर बसिरहेको रहेछौ। होइन आरोही, तिमी किन बोल्दैनौ? फेरि फोन पनि उठाउँदैनौ मेरो। आरोही, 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 के भयो? तिमीले के खायो? आरोही, आँखा खोल न। आरोही, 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 के भयो? आरोही, तेरिका के गर्ने होला? आरोही, आरोही, लच्छुलाई फोन गर्नु पर्ला। तेरिका फोनै उठाउँदैन। आरोही, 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 तेरिका फोन कसले गर्ने होला? टुल्कीलाई फोन गर्नु पर्ला। टुल्की प्लिज फोन उठाउन एकचोटि।
आदित्यको फोन होइन, फेरि किन फोन गरेको होला? सायद घरमा आएर नन्दराम काकाले भन्नुभयो होला म आएको भन्ने कुरा, त्यही भएर फोन गरेको होला। फोन उठायो भने फेरि मलाई उतै घरमा बोलाउन सक्छ।
आरोही,
आरोही,
मैले कति फोन गरेको गरेँ गरेँ होला कि। हेलो
हेलो टुल्की,
आदित्य, के भयो, किन आत्तिएको?
टुल्की सुन न, म यता बाटोमाथिको डाँडामा आएको थिएँ। आरोहीले मलाई यहाँ भेट्न बोलाएकी थिए। ऊ त यहाँ बेहोस अवस्थामा पो छि भनेको, फेरि मुखबाट गाज पनि निकालिरहेकी छि। तिमी कहाँ छौ टुल्की? लछुले लिएर यहाँ तुरुन्तै आइहाल न।
तिमी यो के भन्दैछौ? हेर आदित्य, मसँग मजाक नगर है। आरोही मेरो घरमा छ, अनि त्यहाँ कसरी हुन सक्छ?
मेरो विश्वास गर टुल्की, म यहाँ एक्लै छु। म त के गर्ने कसो गर्ने मेरो त केही दिमागै चलिरहेको छैन। मैले लछुलाई पनि कतिपटक फोन गरेको थिएँ, मेरो फोनै उठाएन। टुल्की तिमी जसरी भए पनि लछुलाई यहाँ लिएर आइहाल न। म त यहाँ के गर्ने गर्ने अलमल्ल परिसकेँ।
ल ल, म आइहालेँ।
आरोही, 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 आरोही,
हेलो टुल्की, कहाँ छौ?
ल चाहिँ यो कुरा छोड्नुहोस्, सुन्नु त, आरोही घरमा छ कि छैन?
आरू त्यो घरमा छैन नि, म आउँदा घरमा ताला लगाएर चाबी यहीँ राखिदिएकी रहेछ। किन के भयो र?
हेर्नु न, म जाँदैछु, हजुर छिटो गरेर आउनु है।
ल ल तिमी जाँदै गर, म आइहालेँ।
आरोही, आरोही, आँखा खोल न आरोही, आरोही।
आदित्य,
टुल्की हेर न, उसको त अहिलेसम्म होस पनि आएको छैन।
खै आरोही, आरोही, अहिले के भयो? आरोही, आरोही, आँखा खोल न। आरोही,
आरोही, आरोही,
आरोही, आँखा खोल न। आरोही।
आरोही,
आदित्य, आदित्य, यो त विषको सिसा जस्तो छ।
हो नि टुल्की, ला अब के गर्ने?
साँच्चै के आरोहीले विषै खाएको हो त? तर आरोहीले विषै खानुपर्ने त्यस्तो के कारण हुन सक्छ? कतै यो सब तिमीले त गरेको होइन?
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।